19 गतेदेखि तपाईँलाई बृहस्पति देवले मिथुन राशि छोडेर उच्च राशि कर्कट राशिमा जानेछन् भने जेठ 19 देखि कार्तिकको 12 गतेसम्म पनि यो तपाईँको दशम कर्मभावमा रहनेछन् भने त्यसपछि फेरि माघको 13 गते पछाडि पनि फेरि तपाईँको यही कर्क राशिमा फर्केर आउनेछन्। यानि कि जेठ 19 गतेदेखि 13 महिनाको लागि बृहस्पति देवता उच्च राशिमा जानेछन्। तर यो वर्ष अलिकति अतिचारी भएको कारणले गर्दा बिचमा दुई पटक कर्क राशिमा आउने, बिचमा बक्री पनि हुनेवाला छन्। किनकि कार्तिक 13 गतेदेखि तपाईँको माघ 12 गतेसम्म बृहस्पति देव जेठ 19 गतेदेखि कार्तिक 12 गतेसम्म कर्कमा रहनेछन्। त्यस पश्चात कार्तिक 13 देखि माघको 12 गतेसम्म सिंह राशिमा रहनेछन्। त्यो तपाईँको एकादशी स्थान पर्छ। त्यसपछि माघ 13 गतेबाट फेरि बक्री भएर फेरि बृहस्पति देवता उच्च राशिमा फेरि माघ 13 देखि पुरा वर्षान्तसम्मलाई फेरि दशम कर्म कर्कमा आउनेछन्। र आज तपाईँको पालो छ कालो पुरुषको यस्तो महान दार्शनिक राशि, जगतको न्यायाधीश, ब्यालेन्स मिलाएर चल्न जान्ने, थोरै पनि तपाईँको गल्ती अथवा सही र गलतमाथि छुट्याउन सक्ने खालको एउटा आदर्शवादी राशि, दूरदर्शी राशि, काल पुरुषको सातौं राशि तुला राशि। यो एउटा वायु तत्त्व राशि भएको कारणले गर्दा वायु जस्तै वेगवान, सक्रियवान, निरन्तर बहने, निरन्तर चलिरहने, जस्ता मान्छेलाई पनि छुट्याउन सक्ने, जन्ती देखेर बाहिर चिन्ने र कसैलाई पनि भेदभाव नगर्ने निष्पक्ष राशि तुला राशि। त आज तपाईँको तुला राशिको डिटेलमा बताउनेछु तुला राशिको बारेमा। र यसमा पनि बृहस्पति देव तपाईँको कर्मभावमा दुई दुई पटक उच्च रहनु, एकादश स्थानमा रहनु, यो वर्ष तपाईँलाई यति मालामाल, यति मालामाल छ कि विगतमा तपाईँले जुन दुःख, कष्ट, पीडा, अशान्ति, गरिबी, लाचारीपन यी सम्पूर्ण भोगेर आउनुभयो भने अब ती सम्पूर्ण कुराको अब तपाईँले छप्पर फाडेर तपाईँलाई शनिदेवले अब एकतर्फ छैटौँमा पनि छन्, तर आज मैले शनिको रोलमा छैन, यहाँ तपाईँलाई मैले विशेष राशिफल बताइसकेको थिएँ भने आज बृहस्पतिको रोलमा छु। बृहस्पति जगतका नियन्ता, जगतका गुरु, 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति देव नवग्रहमा सबैभन्दा व्यक्तित्ववान, सबैभन्दा पावरफुल, सबैभन्दा विद्वान, ज्ञानी, वैदिक, सांस्कृतिक, नैतिक, धर्म, सर्वाङ्गीण विकास तपाईँको लागि विशेष दिनुपर्ने कुरा सबै तपाईँको जीवनमा खुसी भरिदिन सक्ने यस्तो महान बुद्धि, विवेक, मोक्ष प्रदान गर्न सक्ने बृहस्पति देवको जुन कर्म र लाभ स्थानमा पर्नेको एउटा कन्जक्सन। र विशेष गरेर यहाँ भन्नुपर्दा तपाईँको लागि बृहस्पतिले यति धेरै ओगटेका छन् कि दुई दुई स्थानमा गर्दा 5, 7, 9 दृष्टि यहाँ आफूले बसेको ठाउँमा हेर्दै गर्दाखेरि पुरै तपाईँको कुण्डली, आधा कुण्डली पुरै बृहस्पति र बृहस्पतिकै प्रभावमा पर्नेछ। एकावली नामक राज्य पनि बनेको छ भने कुलदीपक नामक राज्य बनेको छ, हंस नामक पञ्च महापुरुष नामक राज्य पनि बनेको छ भने अतुलनीय साम्राज्य सत्ता लाभको पनि योग बनेको छ। यत्र यत्र योग हुँदै गर्दा 5 करोड बनेको छु मैले तपाईँलाई यहाँ हाइलाइटमा, तर 5 करोड नभए कसैलाई 10, 15, 20 करोड पनि होला, कसैलाई 2-4 लाख पनि होला। तपाईँको लेभल परिस्थिति अनुसार तपाईँलाई यो वर्ष यति धेरै लाभ, यति धेरै मान सम्मान, पद प्रतिष्ठा,